नमस्कार। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा आज बकर ईदको शुभकामना दिन चाहन्छु। त्यसै गरी यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय वरिष्ठ कलाकार हुनुहुन्छ दमन पाण्डेजी। त्यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय अग्रज वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो
एङ्गल।
केशव प्रसाद पनि यानि कि सुरवीर पण्डित दारीपा हुनुहुन्छ, उहाँको नाम लिएँ मैले, माफ पाऊँ। के छ आजको यो बकर ईदको के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
सबैको आफ्नो धर्म संस्कृति हुन्छ। आज परेको यो बक्रा ईदको सबैलाई शुभकामना।
मुस्लिम दाजुभाइहरूको, नेपालीहरूको
होइन, सबै नेपालीलाई सबैले सबैको मान्नुपर्छ, सबैलाई राम्रो हुन्छ, सबैलाई आफ्नो आस्था विश्वास, सबैलाई शुभकामना, त्यही भन्न चाहन्छु।
अरू केही छ विशेष मेरी बासेको?
अरू त मेरी भाषा त हजुरहरूले हेरिरहनु भएको छ, अझ हेरेर मिडिया हब अफिसियल युट्युब च्यानलमा गएर अथवा तपाईँहरूले युट्युबमा गएर मेरी भाषा भनेर सर्च गर्ने बित्तिकै मेरी भाषा आउँछ। अहिले 960 गएको छ। यसलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैलाई शुभकामना। केही छिन भयो भने इन्टरटेनमेन्ट लिइदिनु होला र हाम्रो कमी कमजोरी छ भनेदेखि हामीलाई चाहिँ नि औँलाइदिनु होला। त्यो अनुसार हामी एकदम परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। एकदम भ्युज कम भएको छ, खै के कारणले भयो, यसलाई बढाइदिनु होला। जय होस्।
अनि मेरी बासे तपाईँले कति सालमा निर्माण गर्नुभएको थियो त? याद छ ठ्याक्कै?
2061 मङ्सिर 18 कि 19 गते पहिलो भाग आएको हो।
हजुर।
त्यही हो, अब अरू त के भन्नु।
ए भनेपछि कसरी यो मेरी बासेको नाम चाहिँ कसरी जुट्यो, के छ मेरी बासे नै भन्नाले तपाईँको सबै कलाकार जन्मे धेरैबाट त्यहाँबाट।
होइन यो केदार घिमिरे, सीताराम कटेल र दमन रुघाती तिनजना बसेर मेरी भाषाको कल्पना गरियो।
हजुर।
8-10वटा नाम थियो त्यसमा चाहिँ नि। अनि हाम्रो मिडिया हबको चाहिँ नि प्रबन्ध निर्देशक सोम धिताल बाले चाहिँ नि यो मेरी भाषालाई चुज गरिदिनु भयो।
ए त्यसरी मेरी बासे जन्म्यो।
त्यसरी आयो।
थुप्रै कलाकारहरू तपाईँका चेलाहरूदेखि सबैजना।
चेला पनि भन्नुहुन्न, मैले यसो प्लेटफर्म पाएको बेलामा अरूलाई पनि चान्स दिएको र त्यो सबै सहकार्य सँगै गरेको हुनाले सबै क्षेत्रमा सबै कलाकार जो आज बिजी हुनुहुन्छ मेरी भाषामा, प्लस जति पनि फिल्म इन्डस्ट्रीमा अहिले दिग्गज भएर आउनुभएको छ, सबै मेरी भाषाकै प्रडक्ट हो। उहाँहरू माथि आउँदाखेरि मलाई गर्व लाग्छ, खुसी लाग्छ। त्यही हो, म त सानो मान्छे हेर्नुहोस्।
धन्यवाद तपाईँको अमूल्य कुराकानीको लागि, विचारको लागि। अनि हाम्रो सुरवीर पनि दारीबा चाहिँ आज बकर ईदको के भन्न चाहनुहुन्छ थोरै हाम्रो नेपाली मुस्लिम दाजुभाइहरू जसले यो मनाउनुहुन्छ, पर्व मनाउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, शुभकामना। हामी सबै चाहिँ आफ्नो आस्थाको भगवानमा चाहिँ हामी उहाँहरूलाई स्मरण गर्न सकौँ, उहाँहरूको स्मरण गर्दै हामी राम्रो काम गर्न सकौँ, आफ्ना आफन्तलाई, आफ्नो गाउँठाउँलाई, आफ्नो देशलाई चाहिँ हँसाउन सकौँ, यही हो।
कस्तो
दारीबा भनेर चाहिँ कसरी हुन गयो, कसरी जोडिनु भयो मेरी बासेमा? तपाईँले अघि डाइरेक्टर साहबले भनिहाल्नुभयो, कसरी चाहिँ दारीबा तपाईँ त्यहाँ चाहिँ कसरी जोडिनु भयो, अवसर मिल्यो? तपाईँ को मार्फत जानुभएको थियो मेरी बासेमा चाहिँ तपाईँ कसरी अवसर मिल्यो?
ए त्यहाँ अब त्यो मेरी बासै खेल्नलाई चाहिँ त्यो धेरैजना हुनुहुन्थ्यो होइन। अनि मैले त्यहाँ कमेन्ट बक्समा गएर म चाहिँ सुरवीर पण्डित थियो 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 थियो।
त्यो बेला थियो त कमेन्ट बक्स?
अनि त्यहाँ गएर मैले कमेन्ट बक्समा गएर म पनि खेल्न चाहन्छु, मैले अगाडि यसरी टेलिफिल्म खेलेको छु, मेरो नम्बर यो हो, म खेल्न चाहन्छु भनेर 8-10 भागमै त्यो कमेन्ट बक्समा कमेन्ट गरेँ। अनि त्यसपछि त्यहाँको सरहरू, यहाँ दमन सरले अनि केदार सरले, सीताराम सरले, सोम धिताल सरले बोलाउनु भयो। त्यसरी थियो थियो हजुर, थियो।
त्यो बेला थियो त फेसबुक थियो? झुटो बोल्दै हुनुहुन्छ के हो?
होइन हजुर।
ए भनेपछि त्यो बेला तपाईँ जस्तै ठ्याक्कै फ्याट कुरामा ठ्याक्कै तपाईँ सर के हो उहाँले भनेको कुरा के हो? तपाईँले ठ्याक्कै दारीबालाई चाहिँ कसरी तपाईँले लिनुभयो क्या?
उहाँले होइन, उहाँले जोक गर्नुभएको हो, उहाँ पहिलो एपिसोडबाटै हुनुहुन्थ्यो।
दारीबालाई कसरी मेरी बासेमा लिनुभयो? त्यो जो गर्नु के हो हुनुहुन्थ्यो कि कसरी त? कसरी त उहाँ पहिला चिन्जान थियो?
होइन, अब खेलाएको नि हामीले नै, कसलाई खेलाउने भन्दाखेरि दारीवालाई ऊ सुरवीर दाइले, हाम्रो त रेडियो थियो।
चिन्जान दारीबा त त्यस बेला हुनुभएको थिएन। ए पाल्नुहुन्थ्यो त दारीबा त भन्नु नि त मेरी बासेमा आएर दारीबा हुनुभयो होला नि त होइन?
हेत्तेरी, त्यो बेला पनि दारी पाल्नुहुन्थ्यो कि, द्वारिका दत्त पण्डित भनेर राखे त्यो बेला।
भन्नु
अनि भन्दा भन्दा पछि पछि चाहिँ नि दारी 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 भनेर भएर त्यसै भएको हो। अब
कसरी याद भयो? जस्तो कसलाई याद भयो यो हाम्रो पुरानो कलाकार हुन्छ जस्तै भनेर चाहिँ
हाम्रो दारीबा भनेर नाम राख्ने चाहिँ नि धर्मोस हो।
नामको कुरा गर्ने कि लिने कसरी थाहा याद भयो भन्नु खोजेँ?
लिन त उहाँहरू म अब टेलिफिल्म नि पहिला खेलिसकेको, उहाँ तिते सत्य पनि खेलिरहनुहुन्थ्यो, अनि जिरे खुर्सानी पनि खेलिरहनुहुन्थ्यो। अनि पहिला प्रायः चाहिँ नि कमेडीभन्दा सेन्टिमेन्टल गर्नुहुन्थ्यो। उहाँ त अब टाढा बस्तीमा पनि खेलेको मान्छे, अहिलेको जुगको मान्छे हो नि।
ए ल दारीबा के हो कुरा?
त्यसरी
वास्तविक कुरा त बल्ल पत्ता लाग्यो नि त, सत्य कुरा त उहाँ रहेछ नि त।
सत्य मैले भने हो,
हजुर, म बिर्सिने बानी छ, हेर्नुहोस्, म कहिलेकाहीँ आफ्नै नाम पनि बिर्सिन्छु, सायद त्यही होला हजुर। मैले त सोचेँ कि त्यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गरेँ धेरैमा होइन, म खेल्न चाहन्छु, मेरो अनुभव ए होइन, कुन बादशाहीमा रहेछ त?
तर मेरी भाषामा होइन। होइन नि, सम्झिनु न, अब यो अर्कै भाष्य होला,
हो सरी हजुर, सरी
अहिले कति भाग आइरहेको छ बा मेरी बासे?
त्यो पनि बिर्सिनु।
हजुर। त्यो 1000 भाग पुग्नलाई 40 भाग बाँकी हो कि त्यो पनि हो कि होइन हजुर? एकछिन म चिसो पानी खाएर सम्झना।
ए ल हस्, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्ने मौका पाइयो। आज चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? यसरी एउटा अलिक पर गएछ त, अलिक पर गएछ।
हजुर यहाँ हाम्रो एकजना कलाकार, त्यही मेरी बादशाहीमै खेल्ने कलाकारको साथीको चाहिँ यो ए पैसा घिमिरे, नोट घिमिरे पैसा, ए उहाँको चाहिँ साथीको चाहिँ यहाँ मटका बिरयानी त्यहाँ रहेछ।
ठिक छ कि पैसा घिमिरे, पैसा साथी उहाँ पनि घिमिरे नै हो। मटका बिरयानी थापा गाउँ,
अनि त्यहाँ बसेर यसो आजको चाहिँ यो मकर ईद मनाउने बकर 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 हजुर, सरी है हजुर।
मकर बकर
बकर ईदको हामी जस्तै यो मर्का बिरयानीमा तपाईँहरू कोही आउन चाहनुहुन्छ भने थापा गाउँमा पनि एकदमै त्यो गर्न चाहन्छु।
तपाईँको पनि म खिचिदिन्छु नि।
हजुर हजुर।
ए हजुर, ए खोल्ने मोबाइल
खोल्नु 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 खोल्नु।
नमस्कार, के छ अरू? जस्तै आज यो मर्का बिरयानी तपाईँलाई कसरी याद भयो, के हो खास यो?
होइन, हाम्रो पैसा नानीले बोलाएर आएको।
हजुर हजुर, यहाँको
अनि साह्रै हाम्रो पैसा नानी चाहिँ असाध्यै my dear हुनुहुन्छ, त्यही भएर ल तपाईँको पनि म खिचिदिइहाल्छु ल।
हजुर हजुर। ए ल ठिक छ, ल ठिक छ, ल ठिक। भनेपछि जस दारीबा तपाईँलाई कस्तो लागेको छ? पहिलोपटक आउनु भएको छैन यो मर्का बिरयानीमा, पहिलोपटक आउनु भएको थापा गाउँ?
हजुर हजुर
तपाईँलाई मटका बिरयानी कस्तो लागेको छ भनेर भन्नुभयो हाम्रो।
हजुर, राम्रो हुन्छ नि हजुर। अब राम्रो एकचोटि
अहिले पहिला यो लस्सी खानुभयो, अब त्यसपछि मटका बिरयानी आउँदैछ।
खानुभयो हजुर। अच्छा
अनि तपाईँहरूले एउटा चाहिँ के भनिदिनु पऱ्यो भने चाहिँ मटका बिरयानीमा आएर सबै फ्यामिलीसहित आएर खान पनि सक्नुहुन्छ र अर्डर गऱ्यो भने घर घरमा आउँछ भनेर भनिदिनु पऱ्यो।
ठिक, ए ठिक हो ठिक हो। यो मड्का बिरयानी हजुर, मड्का बिरयानी यो हजुरले फेसबुकमा सर्च गऱ्यो भने आउँछ है।
अलिक बिस्तारै बोलाउँ हजुर, स्वर सानो भयो, अझै स्वर सानो भयो हजुर। आउँछ,
आउँछ थापा गाउँ।
ए हजुरहरूले मड्का बिरयानी फेसबुकमा सर्च गर्नुहोस्। हजुरहरूले यहीँ आउन चाहनुहुन्छ भने पनि सवारी होस्। यो चाहिँ यो अनामनगरबाट बानेश्वर निस्कने एउटा बाटो छ नि, त्यसमा राइट साइडमा रहेछ मड्का बिरयानी। हुन त अब अहिले त्यो गुगलमा सर्च गर्दा पनि भेटिन्छ। हजुरहरू यहीँ आउनुभयो भने पनि एकदम शान्त वातावरण रहेछ। यहाँ पनि पाल्नुभयो हुन्छ परिवारसहित होइन, अथवा घरमै यहाँको परिकारहरू खान चाहनुहुन्छ भने पनि त्यसरी हजुरहरूले अर्डर गर्दा हुन्छ।
अर्डर हुन्छ।
हजुर
त्यति हो त, अब सक्यो
के कुरा हजुर?
होइन, अब कुरा सक्यो होइन त।
कुरा त अब यो बोल्न सकुन्जेल कहाँ सकिन्छ र हजुर। अब यो अब त्यस्तो ठुलै रोग लाएर बोल्न नसक्ने भयो भने मात्रै, नत्र त बाँचुन्जेल बोल्न सकुन्जेल कुरा कहाँ सकिन्छ र हजुर।
ए घर ज्वाइँलाई थर्काउनु नि यता
थर्काउने त्यसरी नथर्काउँ हजुर, इनर्जी किन लस गर्नु हजुर, थर्काइयो
होइन, अलिकति समय पुगेको छ नि त्यही भएर थर्काउनु।
होइन हजुर, थर्काउनु हुँदैन हजुर। घर ज्वाइँ यो द्वारिका दत्तको घर ज्वाइँ रिलमा चाहिँ उहाँ चाहिँ हाम्रो दमन्ता गुरुङ, दमन्ता गुरुङज्यूको जो गुरुङज्यूहरूको ज्वाइँ हुनुहुन्छ उहाँ।
गुरुङको कोही श्री
वास्तवमा त्यही होइन त, हो कि
त्यही हो। त्यही भएर हाम्रो दारीबा अहिले मटका बिरयानीमा आउनुभएको छ। झ्याट लाएर अहिले मटका बिरयानी झाप झडप खानुहुन्छ, अनि त्यसपछि घर जानुहुन्छ, त्यसपछि भोलि बिहान जुरुक्क उठेर बिहान 4 बजी नै नुहाउनुहुन्छ, त्यसपछि टक्क लाएर गाडीमा बसेर सर्र गल्छी गरेर मेरी बासे सुट गरेर पर्सि बेलुका घर आउनुहुन्छ। हाम्रो ससुरो बुढा, नक्कली ससुरो बुढा है, नक्कली ससुरो। सबैले मेरी बासे हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
साथमा यता तरकारी के
तरकारीको यो
ल हजुर, दारीबाको यो ट्याक्क लाएर फेसबुकमा आउँछ, आएपछि राम्रै मूल्याङ्कन गर्नुहोस्। घिरौँलाई माया गर्ने चाहिँ सबैले लाइक कमेन्ट गर्नु होला है, यो पेजलाई पनि, यो प्रोफाइललाई पनि। यो चाहिँ सूर्यबाको आफ्नै पर्सनल, यो व्यक्तिगत प्रोफाइल हो है, होइन त दारीबा?
हजुर, फेरि घिरौलोलाई माया गर्नु भनेर घिरौलोको तरकारी नखानु होला, फेरि खानुहोस् घिरौलोको तरकारी खानुहोस्, मेरी बादशाही हेर्नुहोस्।
किन हजुर?
अनि अब घिरौले दाई उहाँको चाहिँ अब के गर्दा राम्रो हुन्छ कमेन्ट गर्नुहोस् होइन।
हो, हो,
दारीबा अब धेरैले चाहिँ मेरो चाहिँ अलिकति अभिनय अलिकति आवश्यकताभन्दा बढी भयो भनेर भन्नुहुन्छ। त्यो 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 देख्दाखेरि पनि म एकदमै खुसी हुन्छु, मेरो लागि बोलिदिने पनि कोही हुनुहुन्छ भन्ने लाग्छ होइन।
सुधार्नु नि त। ए
त्यसै गरी घर ज्वाइँको चाहिँ एकजना मान्छेले चाहिँ भुँडी ठुलो हो, तपाईँ घर ज्वाइँ नराखेर गणेश राख्दा कस्तो होला भनेर पनि कमेन्ट गर्नुभयो।
त्यो देख्दाखेरि पनि म अलिकति खुसी चाहिँ भएको थिएँ हजुर होइन। अब हाम्रो गोप्ते काजी बा उहाँको चाहिँ अलिकति हाइट बढाउनु पर्यो, सबै राम्रो छ भन्ने कुरो त्यो देख्दा पनि म खुसी भएको थिएँ हजुर। अघि त्यस्तै ठ्यास कुमारीको चाहिँ यस्तो गर्नुहुन्थ्यो।
अनि हाम्रो ठ्यास कुमारीको
अनि उहाँ चाहिँ के भोट हाल्ने दिन जन्मिनु भएको हो भनेर पनि सोध्यो हजुर। त्यो बेला पनि म एकदम यसरी नै हाँसेँ हजुर। अघि उहाँ चाहिँ अब भोट हाल्ने बेला नै हो हजुर, एकचोटि चुनावको दिनमै फ्याट्ट उनी चाहिँ उसको आमालाई व्यथा लागेको थियो। अनि अब के गर्ने कसो गर्ने है, म त नर्भस थिएँ। त्यही बेलामा ठ्यास कुमारी कहाँ आछ्यौँ गरेको फुट ठ्यास कुमारी जन्मी। अब त्यति बेला भोट हाल्ने दिन थियो। अनि अब त्यसो गर्दा गर्दै जहिले पनि उसले यसो यसो गर्छ, यो चाहिँ भोट हाल्नुपर्छ, आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ भने हो यो।
दाइ यहाँ मड्का बिरयानी हाम्रो पैसा पैसा
हजुर हजुर।
पैसा घिमिरे हुनुहुन्छ।
म चाहिँ होइन है, ए मलाई नदेखाउनु चाहिँ।
ट्याक्कै मड्का बिरयानीको विषयमा नि बोलिदिनु भएको छ हाम्रो दारीबाले। अनि उहाँकै विषयमा पनि बोल्नु भएको छ। थापा गाउँमा आउँछ, थापा गाउँमा पर्छ, अनि अनामनगरबाट बानेश्वर जाँदाखेरि राइट साइडमा पर्छ मड्का बिरयानी भनेर भनेको छ। त्यही भएर दारीबालाई जय होस्, जय होस्, जय होस्,
अनि यो मड्का बिरयानी चाहिँ अब यो यहाँ चाहिँ एकदमै हजुरहरूले हाइजेनिक भन्दो रहेछ त्यसलाई, एकदमै स्वस्थकर। अब यहाँ चाहिँ अब विशेष त धेरै ठाउँमा त्यो अपाची तेलहरू पनि प्रयोग हुन्छ, तर यहाँ चाहिँ एकदमै खान लायक तेलमा एकदमै चाहिँ खान लायक यहाँको खानेकुरा खाएर इनकेस स्वास्थ्यमा तलमाथि पऱ्यो भने यहाँ भन्न आउनुहोस्। सिधै मलाई त्यही भन्नुभयो यहाँको साहुजीले।
जय होस्।
जय हो।
ल।